काभ्रेको पनौतीमा 1421 वर्षदेखि मनाइँदै आएको हिले जात्रा सोमबारदेखि सुरु भएको छ। परम्परा अनुसार पहिलो दिन साँझ पुण्यमाता खोलामा नागको प्रतीकका रूपमा दुईवटा बाँस तेर्स्याइने र देवगणहरू सुस्तरी तरेपछि विशेष जात्रा सुरु भएको मानिन्छ। राति अबेर भद्रकालीको रथ तानिन्छ भने रातभरि गैंडु पूजा अर्थात् होम गर्ने पनौती जात्रा मूल व्यवस्थापन समितिले जनाएको छ। जात्रा मनाउने क्रममा चतुर्दशीका दिन पनौती नगरका सम्पूर्ण देवी देवताका मठ मन्दिरमा धुमधामसहित पूजा अर्चना गरिन्छ। साथै इन्द्रेश्वर महादेव मन्दिरको पूर्वमा अवस्थित महेश्वर गणेशको मूर्तिलाई खटमा राखी अबेर जात्रा गरी नगर परिक्रमा गराइनुका साथै साँझै भद्रकालीको रथ तान्ने र चक्र पूजा गरिन्छ। त्यसैगरी जात्राको तेस्रो अर्थात् पूर्णिमाको दिन सबैरै बजारमा भद्रकाली, महादेव र इन्द्रेश्वरका तीनवटा रथको भागदौड गराउने र रथ भेटिँदा रथलाई एक आपसमा जुधाउने काम हुन्छ। त्रयोदशीदेखि पूर्णिमाको रात रहुन्जेल मनाइने हिले जात्रा सकिएको भोलि पल्टैदेखि खेतको काम थाल्ने चलन छ। जात्रा सकेर खेतमा रोपाइँ सुरु गर्ने परम्परा पहिल्यैदेखि चलिआएकाले यसलाई हिले जात्रा अर्थात् नेवारी भाषामा ज्या पुन्ही समेत भनिन्छ। 3 दिनसम्म मनाइने यो जात्रालाई स्थानीय पर्व मध्येको निकै ठुलो जात्राका रूपमा लिने गरिएकाले पनौती नगरपालिकाले आज र भोलि सार्वजनिक बिदा दिएको छ।